पानी पर्नु थाल्यो साथीहरू होइन। सिधै बानमा कोक्चासी यहाँ त खिचडी भात नै पकाउनु भएछ। हामी कोदो रोपेर आएको फेरि। बेहुली बानी। के साह्रो टुवालो बसेको साथीहरू। आजको हाम्रो मेलो चाहिँ साथीहरू सकियो। हेलो साथीहरू, गुड मर्निङ। होवा सेवा सेवारो नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा आरामै छु। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने माया गरेर मेरो च्यानललाई नि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि म चाहिँ बिहानै उठेर, हिजो चाहिँ म काम गइनँ, घरमै बसेँ। चिसोमा काम जानु दिनु भएन नि त घरदेखि। अनि आज चाहिँ पानी परेको छैन र फेरि म चाहिँ आज पनि आज चाहिँ काम जानु भनेको भर्खरै उठेको साथीहरू। अनि म चाहिँ खाली पेटको औषधि खाँदैछु नि त नि, अनि त्यही भएर औषधि खाएपछि खाजा खानु अरे। अनि आमाले चाहिँ के खाजा पकाउनु भएको रहेछ भदैर मेरो लागि। म चाहिँ आमा युम टपा हो। अनि बिहानै बिहानै खाजा चाहिँ हेर्नुहोस् यो क्या यो। म चाहिँ साथीहरू औषधि खाँदैछु नि त, त्यही भएर र मैले चाहिँ साथीहरू खाजा पनि खाइसकेँ। म डङ मखाटी चाहिँ गाह्रो पलास्टिक आमा होइन, फुल फुलेको रहेछ, गमलाको फुल फुलेछ। मखाटी चाहिँ खारा खारा। सबैजना काममा गइसक्नु भयो नि त साथीहरू। म चाहिँ औषधि खाँदाखेरि अलिक ढिलो भयो, औषधि खाँदैछु, त्यही भएर आज पानी परेको छैन र म पनि काममा जानु पर्ने हुन्छ साथीहरू। अनि के गर्नु, गाउँघरमा यस्तै छ, पानी परेर कम त बिजोग छ। अब नासपाती खाने बेला भएको छ नि त हाम्रोमा। यता पनि नासपातीको बोट छ, यता नि छ। अब गाउँघरमा चाहिँ केही दिन चाहिँ अन्त चाहिँ यति रोपेको छौँ, तल दाजुले जोत्नु हुँदैछ। अनि हामीले चाहिँ धेर नरोप्ने यति, अनि यो तल तारबारी मात्रै रोप्ने भनेर तयार पार्नु भएको दाजुहरूले साथीहरू। अब चाहिँ हाम्रोतिर चाहिँ केही समयसम्म चाहिँ कोदो रोपाइ सरासरी कोदो मात्रै रोप्नुपर्छ, यस्तो छ हाम्रोतिर। अनि मौसम त यस्तो हेर्नुहोस् न, यस्तो डुममा छ। आजभोलि त हाम्रो घरमा नि टुवालो आएर जाँदैन पो त नि साथीहरू। अहिले पानी पानी रोक्नु भएको छ। अनि आएको हाम्रो मेलो चाहिँ यहाँ छ साथीहरू। आइया नासपाती खायो। अनि उता दाजुले चाहिँ जोत्नु हुँदैछ। बिउ चाहिँ यति ठुल्ठुलो भइसकेको छ हेर्नुहोस् त साथीहरू, हाम्रो कोदोको बिउ। अनि अब रोप्नु पर्ने हुन्छ। हामी चाहिँ चारजना पाँचजना मेलोमा छौँ।
अब चाहिँ कोदो रोप्नु पर्ने हुन्छ साथीहरू। पानी पर्नु थाल्यो साथीहरू होइन। कोदो रोप्नुको छेक चाहिँ खतरा दिइरहेछ। दाइ त भिजी जानुभयो। नाना प्लास्टिकबाट त हामीले चाहिँ यति रोपिसक्यौँ। अनि यसरी यो चाहिँ अर्ग्यानिक घुम हो क्या साथीहरू, घुम। यस्तै हाम्रो बिउ चाहिँ यस्तो छ। अनि यस्तो कोदो रोप्नुको लागि चाहिँ छेक खतरा छ क्या साथीहरू, खतरा। यसरी प्लास्टिक ओढिरहनु छ। दाजु त भिजी जानुभयो चोर्लुममै। मैले प्लास्टिक नल्याएको नि त, त्यही भएर दुईजना दाजुहरू जानु हुँदैछ ऊ माथि। अनि हामी चाहिँ यता यसरी काम गराइ हुँदैछ साथीहरू। ठिक्क बिउ पनि रोप्ने भएको नि त नि। हेर्नुहोस् त, हाम्रो कोदोको बिउ चाहिँ यस्तो छ। हामीलाई चाहिँ हाम्रोतिर चाहिँ पानी नै पर्दैछ यो बिउ यति। अनि हजुर बिउ अब हिँड्नु न भरे, फर्किँदा बनाइराखौँ न भरे फर्किँदा। आजको हाम्रो मेलो हेर्नुहोस् त, ऊ बिउबारी हाम्रो पानी परेर खुट्टा हेर्नुहोस्, खुट्टा मैले लुङ्गी लगाएको, लुङ्गी चाहिँ सुर्काएर साथीहरू नि पानी पनि कस्तो परेको, झिम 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 पर्छ क्या। अनि हामीलाई चाहिँ खाना खानु बोलाइसक्नु भएको छ घरदेखि, अनि जाँदैछौँ हामी। मेलो आउँदाखेरि चाहिँ पानी परेको थिएन कि, तर पानी पर्नु थाल्यो क्या लास्टमा। अनि हामी चाहिँ खाना खानु जाँदैछौँ घर साथीहरू। अनि अस्ति असारमा चाहिँ पानी नपरेर साउनमा चाहिँ पानी हुरुरु पर्दैछ क्या। नाना त्यसरी जानुहुँदैछ। दाजु चाहिँ मैले प्लास्टिक नल्याएको र दाजुले मलाई प्लास्टिक दिनुभयो। अनि हामी त्यसरी घर फर्किँदैछौँ। कोदो रोपाइ धमाधम छ साथीहरू, यस्तो छ। त्यो बुटे झोली टन्मै बुन्यो कि डटिङ डटिङ चिप्लो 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 हो। हुवा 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 पानी परेङ्गा साथीहरू, पानी परेङ्गा। पानी पानी सिम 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 पर्दैछ क्या। सिधै बानमा कोक्चासी हजुर आमा मकै कोक्रा भन्छ नि भाले टसेरिन वा ठाउँमै।
खाना खानुहोस् न।
आज चाहिँ हामीले कोदै रोप्दैछौँ साथीहरू, कोदोकै भात बाँकी छ गर्नु। हजुर
नखिच न।
के हुन्छ त नि, यसरी नै पछि पैसा कमाउँछु र
दिनमा
यसरी नै पछि पैसा कमाउँछु पछि हो त नि, दिनु पर्दैन खुवाउँछु।
दिनमा त भिडियो बनाउनु पर्छ।
अँ डेली हो नि त भ्लग, आफ्नो जे छ त्यही देखाउने हो क्या भ्लगमा।
डेली बनाउनु पर्छ।
दाजु चाहिँ हाम्रो दाजु चाहिँ लजाउनु हुँदैछ साथीहरू। मैले त अघि खिचडी खोले खुवाएर गएको, यहाँ त खिचडी भात नै पकाउनु भएछ। हामी कोदो रोपेर आएको फेरि।
मेरो खिच्छ।
हेर्नुहोस् साथीहरू, तामा
म खान्छु न।
अनि लोकल
वाउ कान्छी
भात खानु।
दिनमा पनि भयो।
खिचडीको ए खिचडीको
म त चमचले खानु भनेर हात पनि राम्रो न मेरो
गोला अट्टा बोला कोइला पाक्न अछिरो कोइला
कोक्रा खतरा खतरा मामा पावर छ।
कोइला क्या अछिरो डल्ली
साथीहरू लोकल र खिचडी भात है।
ल।
तल बस्नु न तपाईँ पनि गुन्जु।
10।
हामी खानुलाई बस्नु, तपाईँ पनि तल बस्नु न, फुचेको छेउमा। चाहिँ यसरी बसेर खाना खाँदैछौँ। हामी यहाँ
पेट पोलेर मर्न आँट्यो।
बासी कोदो चाहिन्छ आफूमा बिहानी बासी कोदो
रातभरि पनि पेट पोलेर।
ल
भान्सामा तरकारी लिने है आएको
आफूमा कचार चक्क चार थियो।
दिने
आफूमा चार।
साथीहरू तामा
अनि चाहिँ चोङ्ता
अनि
मासु
अना पना पुई खाले चोङ्ता।
मासु त भित्र छोपिएको छ।
बेसी अचार तातो नथ्यो,
हामीले
बेसी अचार थियो।
अर्को लङ्गा साँडा खाने
कोदै रोपेर आएको क्या साथीहरू। आमाले चाहिँ कौडे भात पकाउनु छ, कौडे भात।
बामा त खाने
अनि तामा
ने काइ भान्सा पाक्न ने ने काइ लौ ने ना ने काइ सुन
कोदो
ने
कोटा भाइ लुङ्गन।
ने काइ
मासु त यहाँ छ है,
ने।
मासु पनि छ क्या खाना।
आमा भोट लङ्गा। तर।
दगियो सुख दुःख रहेछ घाम पानी। ल साथीहरू, हामी चाहिँ खाना खाएर एकछिन बिसाएर फेरि लाग्यौँ कामतिरै। ए लै लै लु फाइनली हामी चाहिँ आइसक्यौँ। मेलो आज पनि यो चाहिँ साथीहरू ओरिजिनल छाता हो, ओरिजिनल छाता। कसरी लाउनुपर्छ थाहा छ? पानी रहेको छ, यसरी भिजिँदैन, ओरिजिनल छाता हो नि फेरि। अनि हाम्रो चाहिँ अब यति छ बिउ, यहाँ चाहिँ पुरै बाँकी छ, यहाँ तल्लो गएर अनि यति चाहिँ उखेलिसक्नु भएको। अनि मौसम चाहिँ यस्तो छ। अनि हामी चाहिँ यता यस्तो छौँ साथीहरू, घाम पनि आउला आउला जस्तो छ। जब केटी लाप्पामा लुङ्गा त साङ लाम्पामा दियो मलाई।
खारा नि त पगडा महिना नुमा चाहिँ तर जहाँ चाहिँ आँट।
तर काठमाडौँ त झनै अढुङ्छ गाउँकोमा त दाजु कान्छासित मात्रै कोनमा ठिक छ, बाहिर जान रामे छ म ढान्डा रामे दाजु न हुई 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 हुई।
सबैभन्दा राम्रो राम्रो खेला।
होइन, ए उयो त भइसक्नु भएको छ, तर यहाँ चाहिँ त्यो रोप्ने बेलामा क्या
यो महिना महिना जाने बाटो पत्ता नि यत्रो पत्ता ऊ माथिदेखि
नाना पिराती जङ्गल छिटमा दखमा लेप चाहिँ सही लाउनु छ साथीहरू, पानी परेर प्लास्टिक त। यो चाहिँ हेर्नुहोस् साथीहरू, भेटदार जस्तै छ, ट्वालो बसेको छ हाम्रो गाउँमा चाहिँ। अनि हामी चाहिँ कोदो रोप्दैछौँ, तर पानीले एकदमै हामीले साथ दिइरहेछ। यस्तो सिमसिम सिम पानी पऱ्यो भने कोदो रोप्नु मजा हुन्छ। आउँदैछ अलिक ठुलो पानी, ऊ माथि आइपुग्यो साथीहरू। अनि आमाले चाहिँ यसरी बिउ छर छरपस्तै गर्नुहुन्छ, दाजुले चाहिँ उखेल्ने रहेछ। हाम्रो मेलो चाहिँ दिउँसोको यति भइसक्यो, अझै रोप्नु बाँकी छ। उफ, यो चाहिँ 1 लाखको हाम्रो छाता साथीहरू। घुम बुन्ने मान्छे छैन, यसरी प्लास्टिक गर्नुपर्छ, प्लास्टिक।
मान्छे छैन
अलेसी मिनपछि थियो मलाई। पानी पर्दैछ एकदमै साथीहरू। अनि यसरी काम गर्नुपर्छ क्या, हेर्नुहोस् त, ओरिजिनल छाता ओढेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
माखा
हाम्रोतिर चाहिँ पानी पर्दैछ, यत्तिकै सिमसिम पानी पऱ्यो, अलिअलि पानी पऱ्यो भने त कोदो रोप्नु मजा हुन्छ नि त नि। त्यही भएर हामी चाहिँ कोदो रोप्दैछौँ। ढेन्टेडेङ हेर्नुहोस् त, यसरी रोप्दैछौँ हामी। पानीले नछोड्ने रहेछ साथीहरू। आमा ल पानी परेर बिजोग छ। यसरी रुखको फेदमा बस्दाखेरि नि पर्दैछ। यहाँ दाजुले र आमाले रोप्नु हुँदैछ। अनि तल दाजुले बिउ उखेल्नु हुँदैछ।
म यहाँ एकछिन बिसाएको छु। आमाले रोप्नु हुँदैछ। बेहुली बानी रातो छ मागो न दिसु खावाको कलर।
हो कलर के
कुन कलरको साथीहरू यो हाम्रो प्लास्टिक चाहिँ हेर्नुहोस् त, यसरी हामी काम गर्दैछौँ। के साह्रो ट्वालो बसेको साथीहरू हाम्रोतिर, कुहिरो र ट्वालो आएको त मलाई। अनि कुहिरो निलम नेपाली डाङ्गा चाहिँ निलम। यो चाहिँ साथीहरू ढुसे के साह्रो बसेको ढुसे। गाउँमा भएपछि साथीहरू लुगा सुक्दैन। अघि बिहानै भालेको सुप खाएको, फेरि खानु आँटेको। गाउँमा यस्तो भएपछि लुगा सुक्दैन, काम गरेपछि दिनमा एकचोटि लुगा फेर्नै पर्छ, गाह्रो छ। रात परे जस्तो छ हौ मौसम, हेर्नुहोस् त ल। हामीले चाहिँ यहाँदेखि तल्लोदेखि लिएको कि यहाँ माथि पुऱ्याइसक्यो यहाँसम्म। हामी चाहिँ यस्तो ठाउँमा छौँ साथीहरू, हेर्नुहोस् त यस्तो ठाउँमा हाम्रो लुगा एक हप्तामा पनि सुक्दैन, घाम आए पो सुक्छ, यस्तो छ मौसम चाहिँ। आजको हाम्रो मेलो चाहिँ साथीहरू सननन सकियो। हेर्नुहोस् त हामी चाहिँ एकदमै आजभोलि चाहिँ के गर्दैछ, लेप्चे सही लाउँदैछौँ क्या, लेप्चे सही। अनि आजको हाम्रो काम चाहिँ तिनजनाले कति रोप्यौँ त, दिउँसो मात्रै रोपेको हाम्रो मेलो है साथीहरू। चाहिँ सुन्नु हामीले चाहिँ यति कोदो रोप्यौँ साथीहरू आजको दिन चाहिँ। र आजको दिन चाहिँ फर्किने बेला हुन्छ, सुन्नुहोस् त। गाङ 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 गाङहरू कराउँदैछ, गाङ गाङमाहरू। त्यही भएर अब फर्किनु पर्ने हुन्छ साथीहरू, गाउँघरमा यस्तै छ। र त साथीहरू सनननन आजको हाम्रो काम चाहिँ सक्यो, अब घर जानुपर्ने हुन्छ। ड्याङ तिनजनाले हामीले यति रोप्यौँ क्या। अनि हाम्रो माइला दाइले चाहिँ नि बिउ उखेलिदिनु भएको, हामीले दिउँसो फेरि त्यति काम गऱ्यौँ क्या साथीहरू, हेर्नुहोस् त। अनि साथीहरू कोदोको जार, कोदोको तोङ्बा, कोदोको रक्सी खानु त कस्तो मिठो हुन्छ होइन, तर त्यो खानुको लागि के गर्नुपर्ने रहेछ त, लेप्चे सही लाउनु पर्छ, लेप्चे सही साथीहरू। अब यो अम्लाको चक्र त नि सबै जाने गरी काम गर्नुपर्ने हुन्छ त हाम्रोतिर साथीहरू। गाउँघरमा यस्तै छ नि हाम्रो चाहिँ। म चाहिँ क्या तपाईँहरूले एउटा कुरा साथीहरू भन्नु भनेको म बिर्सिरहेको छु। अब जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ अनि जतिले पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छ नि, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ म चाहिँ नेट चाहिँ नि डाटादेखि चलाउँछु कि, हाम्रो गाउँमा यस्तो धुम्म मौसम भएको बेला त नि साथीहरू नेटै चल्दैन। अनि आजको भिडियो आजै त म मरे पनि पोस्ट गर्न सक्दिनँ, आजको भोलि पनि मलाई एकदमै धेरै गाह्रो हुन्छ क्या। भिडियो चाहिँ मैले आज बनाएको भिडियो चाहिँ अलिक दिनपछि मात्रै लगाउन सक्छु, किन त भन्नुहुन्छ होला। गाउँघरमा लास्टै गाह्रो छ साथीहरू, नेट एक त नेटै राम्रो चल्दैन, अनि काम अर्को काम बढी हुन्छ। अब यसरी काम दिनभरि काम गरिरहन्छ, भरे भिडियो त्यो एडिट गर्दाखेरि नै निरै गइन्छ क्या। अनि त्यो भिडियोलाई आजको भोलि नै एडिट गर्नु पनि सकिन्न। यस्तै छ साथीहरू गाउँले जिन्दगी, गाउँले बसाइ, गाउँले छोरी, मेरो जिन्दगी हेर्नुहोस् है यस्तै छ। त्यही पनि भिडियो बनाउनु त जानेको छुइनँ, रहर गर्दैछु, बनाउँदैछु। अनि जतिले पनि मलाई साथ सपोर्ट दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै मलाई माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नु बाँकी हुनेले सब्सक्राइब गरेर माया गरिदिनु होला। म चाहिँ घर आइसकेँ साथीहरू। अझै घरमा चाहिँ नि ला बोटोको खान्टे पिन्टेको लागि चाहिँ भदै पर्खिनु र खान्टे पिन्टेको लागि घरमा चाहिँ ल मेरो स्टिक झरी गयो। नाना बस्नु भएको थियो, एकचोटि किचनमा गएर हेरौँ खाना पाक्यो कि पाकेको छैन, त्यसपछि म सरसफाइतिर लाग्छु।
ए अरे साथी सामान अर्डर लान्छु।
लु खान्ते पिन्ते आम्मामामा, ल के पकाउनु लाग्नु भएको?
ए कुन गरी लाखा चिया थिएँ।
टाकी र तामा।
यो तामा टाकी, वा
ए गाडी ताला क्या अरे यहाँ?
अनि
यो पनि 100 बोट जतिमा सिला पारेको बेकारमा टाकी चाहिँ रहेनछ, झनै लडी लडी मात्रै।
ए देन मिले त मासु
दाजुले खानु भयो सबै दुलैको तल्लोदेखि पर खेतसम्म र पनि यति मात्रै।
ए ल ल ठिकै छ भाइ, पैसा छेम बिटेम नपर्दा।
ल यहाँ चाहिँ नानाले चाहिँ, हाम्रो नानाले चाहिँ नि साथीहरू टाकी टाकी र तामा पकाउनु लाग्नु भएछ। कहाँ गएर बिचराले टाकीहरू खोजेर ल्याउनु भएको रहेछ। बेलुकाको खानपिनको लागि पनि नानाले व्यवस्था गरिराख्नु भएको रहेछ। र म चाहिँ घर आइसकेँ साथीहरू। आजको मेरो भेटी चाहिँ यति नै साथीहरू। अनि आजको दिन चाहिँ हामीले यसरी बितायौँ। मेरो दिन आजको चाहिँ यस्तो भयो। अनि हजुरहरूको दिन कसरी बिताउँदै हुनुहुन्छ? आजको मेरो भेटी चाहिँ यति नै। सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला। Bye bye.